सम्पूर्ण पत्रकारहरुलाई एकजुट गराउन र राज्यका तर्फबाट हक अधिकारको सुनिश्चितका लागि जुन नेपालको इतिहासमा पहिलो पटक नेपाल पत्रकार सङ्घ गठन गर्नु संस्थापक अध्यक्ष सत्यनारायणबहादुर श्रेष्ठ उहाँको 109औं जन्मजयन्ती हामी यहाँ यस काठमाडौँको खुसीभूमा यसरी भेला भएर मनाइरहेका छौँ।
Like fashion, we're all cheapest price.
वास्तवमा नेपालमा पत्रकारिता गर्ने सँगसँगै पत्रकारिताको संगठित गरेर राज्यका तर्फबाट पत्रकारको हक हितका लागि लड्नका लागि एउटा सङ्गठन चाहिन्छ, एउटा चाहिँ बलियो सङ्गठन चाहिन्छ भन्ने सङ्गठनको सुरुको परिकल्पनाकारका रूपमा रहनुभएका सत्यनारायणबहादुर श्रेष्ठ उहाँलाई आज हामी यहाँ बसेर विभिन्न मिडियाकर्मी, विभिन्न पत्रकार सङ्घका प्रतिनिधिहरू सबै बसेर यहाँ हामीले उहाँको योगदान, उहाँको कृतित्व, उहाँको व्यक्तित्वलाई हामीले चाहिँ यहाँ छलफल सम्झिरहेका छौँ। उहाँको व्यक्तित्वको कुरा गर्दाखेरि अघि नै उद्घोषक मित्रले पनि भन्नुभयो, शिक्षा क्षेत्रमा उहाँको एउटा टावर पर्सनालिटी त छँदैछ, हामी सबैलाई थाहा भएकै कुरा हो। तर साथसाथै उहाँको पत्रकारिताका क्षेत्रमा पनि एउटा अग्लो व्यक्तित्व छ। यो कुरा हामीले सबैले स्मरण गरेका छौँ र कतिले चाहिँ चाहेर पनि स्मरण गर्न नसकिरहेको अवस्था छ। यो एउटा तितो यथार्थ हाम्रो हो। किनभने 2008 सालमा उहाँले सङ्घ गठन गर्नुभयो र त्यो 10 सालसम्म चल्यो, तर 12 सालमा अर्को सङ्गठन गर्यो, स्थापना भयो। अब हाम्रो सवाल भनेको 2008 सालमा स्थापना भएको सङ्गठन, 12 सालमा स्थापना भएको सङ्गठन, यो सङ्गठनको अविच्छिन्न निरन्तरता हो कि होइन भन्ने प्रश्न हामीले निरूपण, त्यो वास्तवमा सोच्ने हो भने त्यो निरूपण भइसकेको प्रश्न हो। तर केही हामी हाम्रा इतिहासलाई हेर्ने हाम्रो सङ्कीर्ण बुझाइ, इतिहासलाई हामीले हेर्ने चाहिँ अलिकति चाहिँ हाम्रो आग्रहले गर्दाखेरि मात्रै यो कुरा नटुङ्गिएको अवस्था हामी सबैका विद्यमान छौँ। र यहाँसम्म लाग्छ नेपाल पत्रकार सङ्घको स्थापना गर्ने सत्यनारायणबहादुर श्रेष्ठको सवाल तपाईँहरूले 10-15 वर्षको दौरानमा हेर्ने हो भने यो बहस अलिक आकस्मिक रूपमा, अलिकति चाहिँ मौसमी रूपमा उठ्ने गरेको थियो। 10 वर्षको दौरानमा तपाईँले हेर्ने हो भने मलाई लाग्दछ हामीले सबैले अनुभव गरेका छौँ, यो बहस, यो विषय भनेको बेला बखतको बहस मात्र हुने गर्दथ्यो। जब जब सरकारले आम सञ्चार प्रतिष्ठान स्थापना गर्न खोज्थ्यो त्यति बेला मात्रै यो बहसहरू निस्किने गर्दथ्यो र त्यसपछि यो बहस अलि सुनसान जस्तो हुने गर्दथ्यो। तर यो बहस जुन चाहिँ नेवाः पत्रकार राष्ट्रिय दबूले 76 सालदेखि उहाँको जुन जन्मजयन्ती मनाउने क्रम सुरुवात गर्यो, यो एउटा नियमित बहस भइरहेको, नियमित रूपमा यसको बहस हुन थालेको छ। यो एउटा बहसको एउटा ठुलो उपलब्धिका रूपमा रहेको छ। यो बहसलाई अझ सघन बनाउन, अझ चाहिँ घनीभूत बनाउन, अझ देशव्यापी रूपमा उठाउन नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिजको योगदानलाई हामीले चाहिँ कदापि बिर्स्न सक्दैन। किनभने यो जुन एउटा पत्रकारको सीमित ढङ्गले अथवा त्यो पत्रकारको एउटा कुनामा उठिरहेको बहसलाई आज पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ प्रत्येक पत्रकारको सङ्गठनमा, प्रत्येक शाखामा र देशव्यापी रूपमा चाहिँ जुन उठाउने काम कसले गरेको छ भन्दाखेरि हामीले निर्धक्कका साथ भन्नै पर्छ, यसमा नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिजको अपूर्व योगदान छ। ढुङ्गाको भर माटोलाई, माटोलाई ढुङ्गाको भर भनेपछि फोनिजले पत्रकार दबूलाई जुन किसिमको एउटा चाहिँ योगदान दिइरहेको छ र पत्रकार दबूले फोनिजलाई यो किसिम, त्यही किसिमले आड भरोसा दिइरहेका छौँ। त्यही आड भरोसाको त्यही कारणले गर्दाखेरि आज नेपाल पत्रकार महासङ्घको केन्द्रीय समितिको यो नीतिगत बहसमा प्रवेश गर्न सफल भएको छ। यो एउटा हाम्रो ठुलो उपलब्धिका रूपमा हामीले लिएका छौँ। किनभने आज विषय निरूपण भइसकेको छ, विषय निरूपणका लागि एउटा प्रक्रियामा गएको छ। यो एउटा पनि ठुलो एउटा चाहिँ ठुलो अहिलेको तात्कालिक हिसाबले एउटा उपलब्धिका रूपमा लिन सकिन्छ। र त्यसले गर्दाखेरि भर्खरै अस्ति नेपाल पत्रकार महासङ्घको जुन चुनाव भयो त्यस क्रममा पनि यो बहस उठ्यो। स्वयं नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिजकै सभा हलमा यो विषयमा पनि उठेको थियो र वर्तमान नेतृत्वले यसप्रति प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अबको प्रतिबद्धता केवल चुनावी प्रतिबद्धता मात्र हुने छैन, यसलाई साँच्चीकै टुङ्गो लगाउने किसिमले जानेछ भनेर हामीले भन्दै आएका छौँ। साथसाथै हिजो चाहिँ उहाँहरूले पुस्तक निकाल्दाखेरि भृकुटी मण्डपमा जुन किताब, जुन किसिमको विरोध प्रदर्शन भयो, अब त्यो गुणाभन्दा पनि अगाडि विरोध प्रदर्शन हुनेछ, किनभने हाम्रा धेरै साथीहरू चाहिँ अब पत्रकार महासङ्घमा, पत्रकार विभिन्न तह तबकामा जानुभएको छ। साँच्चीकै उहाँहरूले पनि त्यो यो कार्यक्रमबाट प्रेरणा लिएर, यताको बहसबाट प्रेरणा लिएर त्यो बहसलाई पत्रकार महासङ्घमा ल्याउनका लागि प्रत्येक सदस्यहरूले, देशव्यापी रूपमा रहेका प्रत्येक सदस्यहरूले, प्रत्येक फोनिजकर्मीहरूले जुन खालको भूमिका निर्वाह गर्नु आधार बनेको छ, यो पनि एउटा उपलब्धिको रूपमा हामीले लिएका छौँ। त्यस कारणले गर्दाखेरि यी उपलब्धिहरू, किनभने सत्यनारायणबहादुर श्रेष्ठको पत्रकारिताको जीवनीलाई, उहाँको योगदानलाई लेख्नेहरू आज क्रम बढिरहेको छ। त्यस साथसाथै त्यो लेखेका विषयलाई देशव्यापी रूपमा उठाउनेदेखि लिएर, चाहेमा तालाबन्दी गर्नेदेखि लिएर हरेक चिज चाहिँ प्रदर्शन गर्नमा फोनिजको जुन अगुवाई भूमिका निर्वाह गरेको हामीले पायौँ। यहाँ मैले फोनिजका अध्यक्षज्यू, उपाध्यक्षज्यू र त्यति बेलाको तात्कालिक रूपमा हामीले एउटा तत्कालीन महासचिव मिलन लिम्बूलाई पनि हामीले स्मरण गरेका छौँ र हो त्यो टिमले गर्दाखेरि एउटा चाहिँ यो जुन दबाब भयो, साथसाथै यो बहसको सन्दर्भमा आज पत्रकारितामा रहेका जुन प्रेस सेन्टरदेखि लिएर नेपाल प्रेस युनियनदेखि लिएर चौतारीदेखि लिएर सारा पत्रकारलाई भेला भएर एउटा चाहिँ निष्कर्ष निकाल्ने काम पनि फोनिजकै माध्यमबाट भएको कुरा यहाँ सर्वविदित छ। यसले गर्दाखेरि यस पटकको सत्यनारायणबहादुर प्रेस स्वतन्त्र सेनानी पुरस्कार हामीले नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिजलाई दिने निर्णय गरेको यहाँ सगौरव म घोषणा गर्न चाहन्छु। र यो पुरस्कार नेपाल आदिवासी जनजाति पत्रकार महासंघको एउटा घटकको रूपमा नेपाल पत्रकार संघ भएको नाताले मात्र दिएको पक्कै पनि होइन। तपाईहरूले 10 वर्षको बहसलाई, 10 वर्षमा भएका यस क्रमका भएका चर्चालाई हेर्नुहोस् र फोनिजले औपचारिक रूपमा निर्णय गरेर देशव्यापी रूपमा सत्यनारायणबहादुर श्रेष्ठको चाहिँ जुन तस्बिर राखिकन कार्यक्रम चलाउने जुन निर्णय गर्यो, त्यो कुरालाई ज्ञापन पत्र मार्फत 77 जिल्लामा जुन दियो, त्यसले बहसलाई एउटा थप उचाइमा पुर्याएको छ र त्यो उचाइकै स्वरूपले नै आज हामी नीतिगत बहसको प्रक्रियामा पुगेका छौँ। यो उपलब्धिको श्रेय हामीलाई नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिजलाई दिनुपर्दछ र एउटा मनोगत ढङ्गले मनमा लागेर, मन परेर उहाँहरूलाई पुरस्कृत गरेको होइन, उहाँहरूको योगदानको तथ्य र वस्तुगत सङ्गतिले हामीले गरेका हौँ र यस कुरालाई।
थौंया थुगु ज्याझ्वः नेवाः पत्रकार राष्ट्रिय दबूं नं मदिक्क न्ह्याका वइच्वंगुया झ्वलय् थौं हाकनं छकः झीसं थ्व ज्याझ्वः यानाच्वना नेपाः ब्याङ्क्वेटय्। अले थौंया थुगु ज्याझ्वलय् जिमिगु ब्वनायात सहर्ष स्वीकार यानाः थःगु व्यस्तताया इलय् नं थ्व ज्याझ्वःयात झःझः धाय्‌केया निंतिं थुगु ज्याझ्वलय् झायादीपिं, दकलय् पहिला जिं मू पाहां, नेपाल आदिवासी जनजाति महासंघया वरिष्ठ लसकुस, लसकुस। नेवाः पत्रकार राष्ट्रिय दबू थःगु स्थापना कालंनिसें हे नेवाःतय्‌त संगठित यानाः देय्‌न्यंकं छरे जुयाच्वंपिं नेवाःतय्‌त छथाय् हयाः नेवाःतय्‌गु हक हितया नापनापं इमिगु व्यक्तित्व विकास, नेतृत्व विकासया लागि नं पलाःत न्ह्याका वइच्वनागु खः। निरन्तर रूपं नेवाः ख्यलय् नेवाः पत्रकारतय्‌गु निंतिं ज्याझ्वः न्ह्याकेगु झ्वलय् नेवाःतय्‌त संगठित याःम्ह व्यक्तित्व, गुम्ह व्यक्तित्वयात राज्यं हे ल्वःमंकाच्वंगु दु, राज्यं हे ल्यूने लाकाच्वंगु दु, अज्याःम्ह व्यक्तियात नं झीसं न्ह्यःने हयेमाः धइगु हे झीसं वाःचाय्‌कागु जुल। अले नेवाः पत्रकार राष्ट्रिय दबूं नं छगू मुद्दाया रूपय् थ्व ज्याझ्वःयात न्ह्याका। व धइगु नेपाल पत्रकार महासंघ थौंकन्हय् झी दक्व देय्‌न्यंकंया पत्रकारत छता संगठनया रूपय् च्वना वइच्वनागु थाय् खः। व थासय् च्वनेगु गु झीसं हैसियत दय्‌का, व हैसियत दय्‌केगु तक थ्यंका ब्यूम्ह व्यक्तित्व हे झीसं ल्वःमंकाच्वनागु जिमिसं वाःचाय्‌का। अथे जूगुलिं यानाः नं नेवाः पत्रकार राष्ट्रिय दबूं नं मुद्दा ल्ह्वनाः नेपाल पत्रकार महासंघ उ इलय्‌या नेपाल पत्रकार संघया संस्थापक सु खः लेसा, गु राज्यं धयाच्वनादीम्ह, गु राज्यं झीत क्यनाच्वंगु ख्वाः व गलत खः। व गलत ख्वाःयात झीसं चाहिँ चिरे यानाः गु व्यक्तित्व सही खः, व सही व्यक्तित्वयात झीसं चाहिँ अन प्रतिस्थापित यायेमाः, दक्वसिया मान्यता बीकेमाः धकाः छगू मुद्दाया रूपय् ल्ह्वना। व मुद्दायात नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिजं झीत ग्वाहालि ब्यूगु दु।
अले नेपाल पत्रकार महासंघया न्ह्यःने झीसं थःगु मुद्दायात तयेगु झ्वलय् निरन्तर रूपं मदिक्क झी ल्वानाच्वना, थ्व मुद्दायात ल्ह्वनाच्वना। फोनिजं झीत निरन्तर रूपं ग्वाहालि बियाच्वनादीगु दु। फोनिजया नेतृत्वय् झी फोनिजया छगू घटकया रूपय् च्वनाच्वनागु खःसा फोनिजया नेतृत्वय् झी आः थुइत देय्‌न्यंकया छगू तःधंगु मुद्दाया रूपय् चाहिँ झीसं न्ह्याका। विभिन्न चरणय् मुद्दा न्ह्याकेगु झ्वलय् न्यने दु। थौंकन्हय् नेपाल पत्रकार महासंघया केन्द्रीय बैठकय् तक थ्व मुद्दायात दुतिंगु दु। थुके विस्तृत रूपं छलफल सुरु जूगु दु। अले छगू समन्वयात्मक रूपं न्ह्याःवनेगु लागि छगू कमिटी दय्‌का वनेगु धइगु नं खँ पिहां वःगु दु। थ्व छगू झीगु उपलब्धि कथं कायेमाः। अथे यानाः नेपालय् च्वंपिं पत्रकार पासापिनिगु दथुइ नं अझ नेवाः पत्रकारतय्‌गु हकहितया नाप नापं नेवाः ख्यलय् ज्या यानाच्वंपिं पत्रकारतय्‌गु विषयत कयाः नं नेवाः पत्रकार राष्ट्रिय दबूं नं निरन्तर रूपं खँ ल्ह्वना वइच्वंगु दु। उके मध्यय् झीसं आः हनाच्वनागु दु। नेपाल भाषां पत्रकारिता सुरु जूगु, अथेगु मातृभाषां पत्रकारिता सुरु जूगु हे 100 दँ दये धुंकूगु दु। थ्व 100 दँयात झीसं चाहिँ वार्षिक रूपं, शतवार्षिक रूपं हनाच्वनागु दु। मातृभाषा, प्रथम मातृभाषी पत्रकार धर्मादित्य धर्माचार्य जगतमान वैद्य, व व्यक्तियात झीसं धर्मादित्य धर्माचार्य धकाः म्हसी। वय्‌कःया बुदिंया लसतायात कयाः अन चाहिँ वय्‌कलं प्रकाशन यानादीगु पत्रिका दकलय् न्हापांगु गु वैशाख पुन्हि खः। व पुन्हियात कयाः झीसं चाहिँ आः शतवार्षिकी अथेगु 100 वर्ष क्यंगु लसताय् झीसं थीथी ज्याझ्वःत नं याना वयाच्वनागु दु।